हुन्छ, आजको वचन मैले भनिहालेँ अधिकारको विषयमा। आज यो अन्तिम हप्ता हो, हामी 2 हप्ताबाट हेर्दै आएका छौँ अनि आज तेस्रो हप्ता हामी अधिकारको विषयमा, विश्वासीको अधिकार र शक्तिको विषयमा हेरिरहेछौँ। आजको वचन अब तपाईँले ध्यान दिएर सुन्नुहोस्। जब आज तपाईँले यो वचनलाई बुझ्नुहुन्छ, आजको दिनपछि तपाईँहरूको लाइफ सेम रहँदैन येशूको नाममा। आमेन। त्यही कारणले ध्यान दिनुहोस्, किनभने अधिकार हामीसँग छ अनि अधिकारले नै काम गर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ। किनभने अघि तपाईँले सुनिसक्नुभयो ठुल्ठुला गवाईहरू, 2 हप्तामा परमेश्वरले मिराकल्स गर्न सुरु गरिसक्नु भएको छ, चमत्कार हुन सुरु भइसकेको छ, प्रभुले काम गर्दै हुनुहुन्छ, मण्डलीमा गवाई सुरु भइसकेको छ। अनि तपाईँलाई थाहा छँदैछ हामी जसरी बढिरहेछौँ अधिकारको विषयमा। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, हामी त्यही अधिकारको विषयलाई 2 हप्तादेखि हेर्दै आएको कुरालाई अलिकति हामी रिपिट गर्दै अनि आफ्नो अधिकारलाई बुझ्नेछौँ। आमेन। अब मैले तपाईँलाई भनेको थिएँ उत्पत्ति 1 अध्यायको 26 पदमा परमेश्वरले संसारमा जति पनि कुराहरू बनाउनु थियो सबै कुरामाथि कसलाई अधिकार दिनुभयो? मानिसलाई। उहाँले यो भन्नु भएन कि आओ हामी अधिकार गरौँ। उहाँले मानिसलाई भन्नु तिमीले अधिकार गर्नेछौ। उहाँले मानिसलाई अधिकार दिनुभयो। तर परमेश्वरले मानिसलाई सबै कुरामाथि अधिकार दिँदा मानिसलाई त्यो कुरा पचेन। हाम्रो आदमलाई के भएन अरे? आदम हव्वालाई त्यो कुरा पचेन। अनि उहाँहरूलाई चाहिँ अधिकार परमेश्वरले टोटल्ली दिनुभएको थियो, प्लस तिमीहरू मेरो छोराछोरी हौ भनेर पनि परमेश्वरले भन्नुभएको थियो। जब परमेश्वरले आदमलाई बनाउनु भयो नि, आदमलाई के बनाउनु भयो? दास बनाउनु भयो कि छोरा बनाउनु भयो? छोरा। लुका 3:38 मैले यो कुरा तपाईँलाई बताइदिएको थिएँ, त्यहाँ क्लियरली छ। परमेश्वरले छोरा बनाउनु, तर उनीहरूले चाहिँ अब परमेश्वरबाट पाप गरेर दासत्वको जीवन जिउन थाले, आफैले गल्ती गरेर। जब सर्पले उनीहरूलाई भ्रममा पार्नको लागि आयो नि, उनीहरूले अधिकार गर्नुपर्ने हो त्यो सर्पमाथि। त जब सर्प यहाँ आएर डिस्टर्ब गर्छ, लातले कुल्चेर त्यसलाई चाहिँ मिल्काउनु पर्ने हो। तर आदम र हव्वाले के गरे? मिल्काए? मिल्काएनन्। उल्टो त्योसँग चाहिँ मिले, उसको कुरा सुने। कुरा सुन्नाले के भयो? उनीहरू चाहिँ पापमा फसिए अनि अधिकार गुमे। अर्को कुरा मैले तपाईँलाई बताएको थिएँ, यो संसारमा, यो पृथ्वीमा विश्वासीहरूले जुन अधिकार पाएको छ त्यो परमेश्वरले दिनुभएको मानिसलाई, आत्मालाई होइन। कसलाई दिनुभएको अरे परमेश्वरले? मानिसलाई, आत्मालाई होइन। त्यो कारणले शैतानले यदि आत्मालाई पनि अधिकार हुने भए यो पृथ्वीमा मानिसलाई बाहेक अथवा शरीरलाई बाहेक अरू चिजलाई पनि अधिकार हुने भएको भए आज दुष्ट आत्माले यो देशलाई, यो विश्वलाई त तहस नहस गरिदिइसक्थ्यो। उसको टार्गेटै त्यही छ। उसलाई पनि काम गर्नको लागि एउटा शरीर चाहिन्छ, हो कि होइन? त्यो कारणले प्रभु येशू, अब परमेश्वरलाई पनि शरीर चाहियो, किनभने परमेश्वरले बनाएको कानुन हो। अब यो कानुनलाई बाहिर त आउने कुरो त भएन, किनभने उहाँको वचनमा उहाँ दरिलो हुनुहुन्छ। मैले तपाईँ बताएको थिएँ त्यो कुरा पनि। उहाँले जे कुरा गर्नुभयो, उहाँले आफ्नो नाउँ र वचनलाई चाहिँ उच्च राख्नुभएको छ। नम्बर 1 वचन। त्यो कारणले उहाँले आफू बोलेको कुराहरू पुरा गर्नको लागि उहाँ आफैले पनि के गर्नुभयो भन्दा एउटा मानिसको गर्भमा, एउटा स्त्रीको गर्भमा जन्म लिए भएर जन्म लिएर संसारमा आउनुभयो, बिना पुरुष, एउटा कन्याको गर्भमा। अनि परमेश्वरलाई सबै कुरा पहिल्यै थाहा थियो, त्यो कारणले परमेश्वरले स्त्रीलाई कसरी सृष्टि गर्नुभयो? त्यो बच्चामा त्यो स्त्रीको एक थोपा रगत, ल हेर्नुहोस् है, स्त्रीको पेटमा छ बच्चा, तर स्त्रीको एक थोपा रगत पनि त्यो बच्चामा मिसिन्न अरे। आमेन। पवित्र रगत चाहिएको थियो संसारमा। परमेश्वरलाई सबै कुरा पहिल्यै थाहा थियो मानिसले पाप, त्यो कारणले परमेश्वरले बनाउँदा नै उनलाई चाहिँ त्यसरी नै सृष्टि गर्नुभयो। अनि येशू ख्रीष्ट चाहिँ एउटा कन्याको गर्भबाट जन्म लिएर यस संसारमा आउनुभयो। किनभने डाइरेक्ट आत्मालाई चाहिँ अधिकार छैन, तर मानिसलाई अधिकार छ, किनभने यस पृथ्वीमा मानिसले राज्य गर्ने हो भनेर परमेश्वर आफैले भनेका कुराहरू हुन्। अनि त्यो कारणले परमेश्वरले चाहिँ मानिसलाई अधिकार दिएको कारणले उहाँ आफै संसारमा मानिस भएर आउनु पर्यो। सबैभन्दा पहिला उहाँले के गर्नुभयो जब उहाँ मानिस भएर आउनुभयो? जतिले उहाँमाथि विश्वास गरे, ग्रहण गरे, तिनीहरूले के हुने अधिकार पाए? सुनिन, के रे? कसको सन्तान? परमेश्वरको सन्तान हुने अधिकार नम्बर वानमा पाइहाले। आमेन। परमेश्वरको सन्तान नम्बर वानमा परमेश्वरको सन्तान हुने अधिकार पाएपछि त्यो गुमेको अधिकार फेरि ख्रीष्ट येशूद्वारा उनीहरूले पाए त्यहाँनिर। अब पाइसके पछाडि पनि आजभोलि अनि यो कुरालाई चाहिँ अब तपाईँले हेर्नुभयो भने येशू ख्रीष्टले कहिले पनि परमेश्वरसँग प्रार्थना गर्दा, प्रभु मेरो पिता यी अन्धा छन् बिचरा, देख्न सक्ने बनाउनुहोस् छ कतै? मेरो पिता तपाईँको इच्छा छ, ओ मेरो पिता यो मरेको छ बिचरा, प्लिज पिता प्लिज दया गर्नुहोस् भन्नुभयो कतै? भन्नु भएन। सिधा मरेकोलाई ओइ उठ येशूको नाममा, ए लाजरस बाहिर निस्किया, म इच्छा गर्छु तिमी देख्ने भइजाऊ, म इच्छा गर्छु तिमी निको भइजाऊ। ल हेर्नुहोस्, अधिकार गरे हो कि होइन? अधिकार। प्रार्थना एउटा ठाउँमा छ, अधिकार एउटा ठाउँमा छ। प्रार्थना परमेश्वरसँगको कुराकानी, अधिकार बिमारीमाथि जमाउने, समस्यामाथि जमाउने। अझ प्रार्थना गर्छ, प्रभु मेरो बुढाले हेर्नु न, है के तेरो बुढाले? मेरो बुढाले रक्सी खाएको 20 वर्ष भयो, प्लिज, मुख बगाइरहेको हुन्छ। आजभोलि त हेर्ने हो नि त बाटोमा भिख माग्नेले पनि त्यस्तो गर्दैन, ल्याउ न, दिनुहोस् न, 1 रुपियाँ दिनुपर्छ फालिदिन्छ, ल तेरो तै राख है। सिक्काको त छैन, अहिले त भ्यालु छैन। एकचोटि के भन्नुहुन्छ भने मेरो एकजना साथी, अलि पहिल्यै कुरा, उनले होम डेलिभरी गर्ने, उहाँ इन्डियामा डेलिभरीको काम गर्ने व्यक्ति, फेरि डेलिभरीमा धेरै छ कि उहाँ स्विगी चलाउने चेन्नईको ठाउँमा। के भयो भन्नुहुन्छ भने एउटा घरमा डेलिभरी दिन गएछन्, 3 फ्लोर 4 फ्लोर चढ्नुपर्ने, चढेर गयो अरे। अनि गएर बेल हाने त मान्छे बाहिर निस्केछ, अनि सर लाउनु भनेर दिए, उसले पनि thank you भनेर लियो। अनि यसो गोजीतिर हात हाल्यो अरे के, एकछिन पछि भन्यो, एकछिन पछि भन्यो अरे, यताउता गोजीतिर हात हाल्ने यताउता गर्ने गरेको थियो अरे के। अनि उनले सोच्यो अब के गर्ला चाहिँ यसले, किनभने प्रायः कोही कोहीले कमिसन दियो भने 20 रुपियाँ अनि त्यसरी दिन्थ्यो अरे कि जुस खानलाई। अब त्यो ठाउँमा 20 रुपियाँ दिनु पनि धेरै ठुलो कुरा हो वास्तवमा। छामे छामे अरे हजार हजारका नोट, 500 500का नोट निकाल्यो, 100 100का निकाल्यो, 50का, 20का, 10का धरी आयो अरे। लास्टमा त सबै नोट निकाल्यो निकाल्यो, गोजी आउँदा 5 रुपियाँको सिक्का निकालेर ला भनेर दिएको अरे क्या। अनलाइन रिसिप्ट छ, तेरो 5को सिक्का तैँ राख भनेर त्यहीँ फालेर हिँड्दैछन्। ल हेर्नु, भन्नु खोजेको आज त 5 रुपियाँको भ्यालु छैन, 5 रुपियाँको नि आज त केही जस्तो लाग्दैन मान्छेलाई। ल हेर्नुहोस्, त्यस्तो हुन थाल्यो। मैले अनि तपाईँलाई भन्न खोजेको कुरा के छ भन्दा, परमेश्वरले हामीलाई दिनुभएको छ अधिकार। तर मानिसले के गर्छ, भिखारी चाहिँ परमेश्वरसँग मागेर प्लिज प्लिज है हजुर। अब यहाँ प्लिज प्रभु भनेर चल्दैन क्या, सिधै उहाँले हामीलाई अधिकार दिनुभएको छ। अधिकार छ, अधिकार युज गर्ने हो। अब कामै नपाँदै यहाँ र उहाँ र चिलाउन थाल्यो नि तिमी सधैँभरि यहाँ र मात्रै चिलाऊ। जस्तै उहाँ म तपाईँको उदाहरण पनि दिएको थिएँ। जस्तै माने तपाईँको छोरो, मम्मी म इन्डिया जान्छु, ल जा, कति चाहियो? 20,000, ला 20,000। 15 दिनको लागि घुम्न गयो, 15 दिनसम्म केही पनि नखाइकन घर आयो।
घर आएर मम्मी मलाई साह्रै भोक लाग्यो, म साह्रै कमजोर छु मम्मी, मैले 15 दिनबाट केही खाएको छैन भने नि तपाईँले के गर्नुहुन्छ? एक लपेटो लाउनुहुन्छ, गधा तँलाई 20,000 किन दिएको, सधाउन दिएको तँलाई 20,000, खाना दिएको होइन भनेर कराउनुहुन्छ, हो कि होइन? त्यसरी नै आज परमेश्वरले हामीलाई स्वर्गबाट अधिकार दिनुभएको छ। अब हाम्रो काम हो बिमारलाई हकार्ने, हाम्रो काम हो समस्यालाई हकार्ने, हामीले गर्ने त्यो कुरा। अब बिहान के गर्छ, पुरा माग्दा माग्दा हैरान पऱ्यो नि या, के भयो, माग्या माग्या चाहिँ पाउँदै पाउँदैन यार, किन पायो हो त नि मागेर? किनभने विश्वासलाई थाहा छैन अब हाम्रो अधिकार हो। परमेश्वरले तपाईँलाई अधिकार दिनुभयो, अब तपाईँको काम हो हुकुम गर्ने, तपाईँको काम हो अधिकार गर्ने। तर अझै पनि विश्वासीलाई थाहा छैन। तपाईँले हेर्नुभयो भने येशू ख्रीष्टले अधिकार गर्नुभयो नि, सेम चेलाहरूलाई थाहा थियो हामीले चाहिँ अब प्रभु ल भनेर मागेर काम छैन, प्रार्थना आफ्नो ठाउँमा छ, प्रार्थना आफ्नो ठाउँमा गरिन्छ, तर बिमारी समस्यालाई हामीले हकार्नुपर्छ भन्ने कुरा चेलाहरूलाई थाहा थियो। प्रेरितको पुस्तक 3 अध्यायमा जाउँ। 3 अध्यायको हामी 1 पढौँ पहिला, अनि 4 र 5 तिर जानेछौँ। 1 पदलाई पढ्नुहोस् अनि 4 5 पढ्नुहोस् त।
पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए।
अनि
मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडा मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ
ल हेर्नुहोस् त, एकजना लङ्गडा मानिसलाई चाहिँ दिनहुँ बोकेर ल्याउने र लाने काम गर्थे। त्यो लङ्गडा मानिस चाहिँ जन्मैदेखिको लङ्गडा थियो। के थियो अरे? जन्मैदेखिको लङ्गडा मानिस थियो। 4 पद 5 पद पढ्नुहोस्।
यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लगाएर हेरिकन भने, हामीतिर हेर।
हामीतिर हेर।
तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड।
नासरतका येशू ख्रीष्टको नाउँमा हिँड।
तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठाहरूमा तागत आयो।
आमेन। हालेलुया, हालेलुया। के मण्डलीको स्वर कम छ? हालेलुया। गर्ने के रहेछ? अधिकार। प्रभु यो लङ्गडो छ बिचरा, अरे गर्यो के गर्यो? ए मसँग जे छ त्यो दिन्छु तँलाई, सुन चाँदी मसँग केही छैन तर जे छ त्यो दिन्छु। नासरत येशूको नाममा हिँड। के हो यो? के हो रे? अधिकार। अनि विश्वासी प्रभुको अगाडि घुँडा टेक्छ, प्रभु दिनुभयो क्या रे होला त्यस्तो यार। अनि सरल प्रभुले भन्नुहुन्छ मलाई थाहा छोरा, कहिले बुझ्ने यस्तो मूर्खले भन्नुहुन्छ। अनि विश्वासीलाई थाहा हुँदा हुँदा पनि अनि फेरि त्यही रोएर बसिरहेको हुन्छ। त्यही कारणले आज जीवन जहाँको त्यहीँ छ। धेरै जस्तो ठाउँमा त अब प्रभुको शक्तिलाई इन्कार गर्ने, तेरिका। हाम्रो परमेश्वर कति ठुलो हुनुहुन्छ। मान्छेले सोध्छ परमेश्वर, ए परमेश्वर, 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 ओके डन। तपाईँलाई थाहा, मैले तपाईँलाई अस्ति उदाहरण दिएको थिएँ नि, एउटा सूर्यभित्र कतिवटा पृथ्वी अटाउँछ अरे? 13 लाखवटा पृथ्वी अटाउँछ अरे एउटा सूर्यभित्र। कतिवटा अरे? 13 लाख। त्यो सूर्य जस्ता, त्यो सूर्यभन्दा ठुल्ठुला त कति छन्, कति छन्, तारा ग्यालेक्सी कति छन्, कति छन्, अरबौँ खरबौँ खरबौँ ताराहरू छन् अरे। आमामामामा, भनेपछि त पृथ्वी त यत्रोको, त्यो पृथ्वीका मान्छेहरू झन् कत्रा होला बापरे, परमेश्वरको अगाडि यत्रोका स्वर्गबाट त दूरबीन लाएर हेर्दा पनि देखिन्न होला, यसो अरू जुम गरी गरी हेर्दा पनि देखिँदैन होला क्या। तर पनि परमेश्वरले तपाईँलाई मलाई प्रेम गरेर अधिकार दिनुभयो। तर पनि तपाईँलाई मलाई छोडाउनको लागि आफै मानिस भएर आउनुभयो। कति ठुलो कुरालाई हेर्नुहोस्। तर विश्वासीले आज यो कुरा बिर्सिएको छ। त्यो कारणले उनीहरूमा अधिकार छैन, त्यो अधिकार उनीहरूले युज गर्दैनन्। यशैया 52 अध्यायमा जाउँ। आज म तपाईँलाई तपाईँको अधिकार याद दिलाउँछु।
शैतानको ऐसी के तैसी हुन्छ। अब पढ्नुहोस्, 52 अध्यायको 1 र 2 पद हामी पढ्नेछौँ। यशैया 52 अध्यायको 1 2 3 पढ्दै जान्छौँ। 1 पढ्नेछौँ पहिला।
जाग, जाग, ए सियोन, तेरो शक्ति
जाग जाग ए सियोन, अरे हेर्नुहोस्, जाग जाग ए सियोन,
तेरो शक्ति धारण गर।
जाग्न पर्यो पहिला। तपाईँहरू सुतिरहनु भएको छ, जाग्न पर्यो। के गर्नु पर्यो? नम्बर 1 मा जाग्ने पर्यो। तर विश्वासी क्या सुतिरहेछ आज? कसरी सुतिरहेछ? पापमा सुतिरहेछ, गल्तीहरू गरिरहेको छ। अधिकार आफूसँग छ। ए दुष्टात्मा भाग, ए दुष्टात्मा, पास्टरले भन्नुभएको दुष्टात्मा जान्छ अरे, भाग भाग भाग, दुष्टात्मा धपायो। पाटा भाउ के भयो? हेर्नु न, मैले एउटा दिदीको सरले एउटा दुष्टात्मा निकाल्दा त मेरो बसिला क्या राजीर बसी खै के त मेरो बसिला, किन बसिला? कारण आफ्नो गल्तीले। दुष्टात्मा मेरो पछि आइज भन्नु होला क्या, अनि किन छोडिदिएर? तपाईँसँग अधिकार छ, यो कुरा तपाईँलाई थाहा, र पनि जाग्ने होइन, सेलाएर बस्ने। चिसो भयो भने काम छैन। सबैले भन्छ सेलाएर कति पनि कामै छैन, सेलाएर काम छैन क्या। आज मान्छेहरू चाहिँ के गर्छ भन्दा अधिकार त थाहा भयो तर जीवन पापमै छ, कसैलाई क्षमा दिइरहनु भएको छैन। ए मेरो देउरानीलाई त म क्षमै दिन्न, किन? त्यसले गर्दा त अनि मेरो जमिन फुस्केको। के को जमिन? मेरो ससुराको नाममा जमिन थियो, अनि मेरो जेठो छ, हामी यहाँ मेरो उसको नाममा आउला, हाम्रो नाममा आउला भनेको त सबै लपक्कै खाइ त्यसले गर्दा हो। तिमीहरूले पालेको थियौ र भन्छ है, पालेन नपाले नि हाम्रो त हिस्सा आउन्न र भनिरहेको हुन्छ। अनि देउरानीसँग डा बाइबलले भन्छ क्षमा दे, के को क्षमा? त्यसलाई क्षमा दिनुभन्दा बरु म यत्तिकै ठिक छु। अनि त्यसले गर्दा उसको जीवन जहाँको त्यहीँ पापमै भइरहेको हुन्छ क्या जीवन। तपाईँले जबसम्म आफ्नो जीवनबाट यो पापको कुरा निकालेर फाल्नु न, अधिकारले काम गर्दैन। हेर्नुहोस् है, म क्लियरली बुझाउँछु। आदमले के गर्यो? के गर्यो आदमले? पाप गर्यो। अधिकार फुस्कियो कि फुस्किएन? फुस्कियो। नत्र त परमेश्वरले त छोरा बनाउनु भएको थियो नि त, अधिकार दिनुभएको, शासन अधिकार, शासन गर भनेर अधिकार दिनुभएको। मैले गएको थियो हप्ता तपाईँलाई मैले भनेको थिएँ, हो कि होइन? अधिकार दिनुभयो, उसले अधिकार किन युज गर्न सकेन? कारण के थियो? पाप गरेर। पाप पनि के हो र? नखाएको नखा भनेको फल खाइदिएर। परमेश्वरको नजरमा सानो पाप होस् ठुलो पाप होस्, पाप पापै हो। सबैले भन्नुहोस् त, सानो पाप होस् कि ठुलो पाप होस्, पाप पापै हो। आडाको साथीलाई कोट्याएर भन्नुहोस् न, पाप त गर्नु भएन। बिहान आफ्नो बुढीलाई कराउनु भएको त होइन भन्नु त दाजुभाइले, दिदीबहिनीले भन्नु त बिहान बुढासँग झगडा त आएको होइन? झगडा आउनुभयो कि हाँसिराख्नु त, हा हा 32वटा दाँत देखाउँदै। मैले भन्न खोजेँ त्यो कुराहरू हाम्रो सुहाउँदैन। अब शैतानले चाहिँ बाटो चाहिँ तेरो अधिकार पक पक पक, खुब अधिकार अधिकार भने हौ तिमीहरूले, आज जानेको छु भन्दैछ। सबैले भन्नुहोस् त, है शैतान मक्ख नपर, आजदेखि मैले पाप छोडिदिएँ, म पापै नगर्ने व्यक्ति हो, येशूको रगतले धोइएको व्यक्ति हो, म धर्मी हो। यति बिहान उठेर भन्नु भएन नि, तर्सिन्छ शैतान। अरे बापरे, होइन कहाँ के भन्छ यसलाई है, दङ्गै पर्छ। हाम्रो चर्चमा मनितालाई 2 महिना सतायो शैतानले। कति अरे? 2 महिना। आयो एउटा हम्फाल्न खोज्ने झ्यालबाट, तँलाई दुष्ट के भन्छ भनेको त पख 1 महिनामा फलाना फलाना भएको नम्बर भएको गाडीले यसलाई किचेर महेन्द्र पुला मार्छु अरे। हामीले भन्यौँ तैँले तेरो बेस्ट गर, हामी हाम्रो बेस्ट गर्छौँ। जुन दिन मार्ने डेट थियो त सकियो नि, बेलुका चढेर ए मैले सकिनँ हजुर अरे लु, त्यसको दोस्रो हप्ताबाट गायब भयो क्या। आमेन। अहिले नि त अगाडि उभिएर मजाले आराधना, है दुष्ट आत्मा तँलाई पैताला मुनि कुल्चिन्छु भन्दै आराधना गर्दै। आमेन। त्यस्ता जा भूत, मैले भन्न खोजेको भन्ने मात्रै हो, मुख च्याउ च्याउ चलाउने मात्रै हो। ओहो बाका कराछ बाका कराछ भन्दै डराउनुहुन्छ, गएर एउटा मुसा माइकमा कराइरहेको हुँदो रहेछ। के अरे एउटा मुसा हुन त कोही त्यो मुसा पनि डराउँछ, मुसासँग डराउने व्यक्ति हुन्छन्। डराउनु होइन क्या, त्यस्ता जाउँ सबैले भन्छ, त्यस्ता जाउँ मुसा, त्यो मुसा नि पो डराउँछ है, हो कि होइन? ओहो बाघ रहेछ क्या, अन्त त पुरा माइकमा त लास्टमा त मुसा पो कराइरहेको छ, त्यस्तो हुन्छ। त्यही कारण हामी डराउने होइन, त्यो जाओ सजिलो हाम्रो खुट्टा पनि दिनुहुन्छ प्रभुले। जाउँ त लुका 10:19, गयो हप्ता हामी हेरेको थियौँ, हेरौँ त लुका 10:19, अहिले फेरि आउँला है त, बस यहाँ 52मा।
मैले तिमीहरूलाई सर्पहरू र बिच्छूहरू कुल्चने,
सर्प र बिच्छुहरूलाई कुल्चने। ल हेर्नुहोस् है त, पहिला आदमको बगैँचामा आदमलाई र हब्बालाई भ्रममा पार्न को आयो? कसले हो भ्रम गर्ने? सर्प आयो, हो कि होइन? यहाँनिर के हो न प्रभु येशूले, मैले तिमीहरूलाई यानि कि तपाईँलाई र मलाई सर्प र बिच्छुलाई पैताला मुनि कुल्चने। के गर्ने अरे? कुल्चने। जब एकचोटि तपाईँले बिच्छुलाई कुल्चनुहुन्छ नि, फेरि तपाईँलाई डस्न सक्दैन त्यसले। कारण के? तपाईँले उसलाई पैताला मुनि कुल्चेर अठार राख्नु भएको छ। जब सर्पले तपाईँलाई टोक्न आउँछ, त्यसको मुन्टोलाई पैताला मुनि कुल्चेर यसरी राख्नुहोस् त, त्यसले तपाईँलाई फेरि डस्न सक्दैन। तर विश्वासीहरू के गर्छ, एकचोटि कुल्चेपछि डराउँछ फेरि, हे तेरिका ओहो सर्प हो यार, खुट्टो निकाल्छ तै, अनि त्यही भएर डङ्क खाने हो, सर्पले चाहिँ ठुङ्ने हो। कारण पैताला कुल्चन्छ तँलाई यसो आफू टोक्यो भने फेरि ठ्याक्क टोक्छ अनि शैतानले। सुन्नुहोस् है, मैले ध्यान दिएर मैले भनेको कुरा ध्यान दिनुहोस् है। सर्प आयो तपाईँलाई टोक्न, के आयो अरे? सर्प। नडराइकन तपाईँले अब जुत्ता लाउनु भयो के लाउनु भयो तपाईँको कुरो, त्यो सर्पको मुन्टोलाई खुट्टा मुनि कुल्चेर मजाले काचा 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 पारेर त्यसलाई उठाइदिनु भएन भने त्यो सर्पले टोक्न सक्छ तपाईँलाई? सक्छ? तर सर्पको मुन्टो कुल्चेपछि सर्पले आफ्नो पुच्छर यसरी हल्लायो तपाईँतिर ल्यायो भने तर्सिनु भने के हुन्छ? खुट्टा हटाउनु भने के हुन्छ? ठ्याइ पारिहाल्छ उतिखेर, हो कि होइन? किन? डराएको भएर। किन अरे? डराएको भएर। एक एक वचनलाई हेर्नुहोस्, म तपाईँलाई खुलासा गर्दैछु। शैतानले आज विश्वासीको जीवनमा काम गर्ने मौका किन पाउँछ त? डराएको भएर। अधिकार छ आफूसँग, पैताला कुल्चिने अधिकार छ, तर पनि विश्वासी डराएर खुट्टो झिक्छ, डराएर। अनि शैतानले क्याट, कारण त्यो हो क्या। अगाडि बढ्नुहोस् त।
र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु।
शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु।
र कुनै कुराले तिमीहरूलाई हानि
र कुनै कुराले तिमीहरूलाई हानि हुन्छ। के रे, के रे? हानि गर्छ? गर्दैन। तर ग्यारेन्टी दिन्छु, यदि कसैले आज तपाईँको घरमा भूतको हड्डी लगाएर राखिदिनु तर्सिनुहुन्छ। रियल कुरा हो। मान्छेको मरेको हड्डी हुन्छ नि, यो भूत जस्तो देखिन्छ नि हेर्दा, सर लक्क लगाएर झुन्डाइदिनुपर्छ, सिँढी लिएर पाउसम्म सातो जान्छ, या ढल्यो। रियल कुरा हो। अहिले घर जानुपर्छ तपाईँ, पुरै रगतै रगत भएको छिटा, साइड साइडमा लङ्गी लाइची भयो भने डराउनुहुन्छ। ओहो, कसले आज आएर यहाँ का पक्कै पनि कालो भाले काटेर मेरो विरोधमा केही गरेको होला, अब क्यार्ने होला। अनि फोन आउँछ, पास्टर बाउ मेरो घरमा त यस्तो यस्तो भयो, लौ क्यार्ने हो, ल आउन पर्यो, तुरुन्त आउन पर्यो है। डराएर डराएपछि शैतानले मौका पाउँछ कि पाउन्न? पाउँछ। अघि मैले भने पैताले पनि कुल्चिने अधिकार दिनुभयो, तर खुट्टै झिक्नुभयो डराएर, अनि सर्पले डस्ने भयो। तर कुल्चिराख्नु भयो भने डस्छ? डस्दैन। यहाँ चाहिँ बल्ल बुझी, अब त के खुट्टो हटाउँदम र, अब त के डराउँदम र। घरमा गयो, ढोकामा दैँ हरियो खुर्सानी र अनि निम्बु झुन्डेको देखेपछि तर ए आमा के भयो लौना है। मैले गएँ हप्ता नि भन्थेँ, यदि मेरो घरमा त्यस्तो हुने हो भने टक्क टिप्थेँ, ल हरियो खुर्सानी बेबी किन्न परेन है, लैजाऊ भित्र भाषा खानुहुन्छ बेलुका, राजेश जुस बनाऊ त त्यो निम्बुको भनिहाल्थेँ। मजाले चिसो पानीसँग खान क्या मजा आउँछ भनेर हामी त खाइदिने मान्छे हो, डराउन्न। किनभने परमेश्वरले हामीलाई शत्रुको सारा शक्तिमाथि अधिकार दिनुभएको छ, अनि कुनै पनि शत्रुको शक्ति हामीमाथि हानि हुँदैन, गर्ने छैन। शैतानको शक्तिले हानि गर्ने छैन। त्यही कारण यसै 52 अध्यायले भन्छ, जाउँ त 52 अध्यायको 1-2, जाग जाग सियोन, हामीलाई भनेको, जाग अब कति सुतेर बस्छस् है अल्छी, जाग। एक ठाउँमा त यसो पनि भन्नुभयो, ए अल्छे कमिलालाई हेर, बरु कमिला मान्छेभन्दा मेहनती हुन्छ अरे। पढ्नुहोस् त 52 अध्यायको 1 पद, जाग जाग सियोन,
तेरो शक्ति धारण गर,
तेरो शक्ति धारण गर। शक्ति धारण गर्नु के हो? हामी आफैले हाम्रो शक्तिलाई धारण गर्नुपर्ने रहेछ, हाम्रो शक्ति हामी आफैले लिनुपर्ने रहेछ। ए सियोन जाग जाग, म तँलाई शक्ति दिन्छु। छ कतै? छ? के छ? आफ्नो शक्ति धारण गर। मत्ती 8:17 भन्छ उहाँले हाम्रो दुर्बलतालाई रोगलाई बोकेर लगिसक्नुभयो। मत्ती 10:1 भन्छ उहाँले हामीलाई दुष्ट आत्मा सबै किसिमका दुर्बलता र रोगलाई निको पार्ने अधिकार दिनुभयो, दुर्बलतालाई बोकेर लानुभयो अरे क्या। आमेन। त्यही भएर उहाँले भन्नुभयो आफ्नो शक्ति धारण गर। प्रभु होइन अब, ओइ शैतान, आफ्नो शक्ति के गर अरे? धारण गर। पास्टर बाबु मेरो त शक्ति छैन त, किन के भएर? खै मलाई त के भयो के भयो, म त 5 किलो पनि उठाउन सक्दिनँ। त्यस्तो शक्ति भने हो र? स्वर्गले दिएको शक्ति। आमेन। स्वर्गले दिएको के अरे? शक्ति। अब हेर्नुहोस्, बुझ्दै जानुहोस् अब। अनि
ए पवित्र सहर,
ए पवित्र सहर, हामीलाई नै हो, यरूशलेम,
यरूशलेम, आफ्नो महिमित पोशाक लगा,
आफ्नो महिमित पोशाक लगा,
अब उपरान्त
आफ्नो के रे?
महिमित पोशाक,
महिमित पोशाक लगा, धार्मिकताको पोशाक लगा। अगाडि
अब
तल पद।
उपरान्त खतना नभएका र बिटुलिएकाहरू फेरि तँभित्र आउने छैनन्। तेरो धुलो टकटक्या,
तेरो धुलो टकटक्या, ए यरूशलेम, उठ सिंहासनमा बस,
ए यरूशलेम, उठ, र सिंहासनमा बस, हे कैदमा परेकी सियोनकी छोरी, तेरो धिक्रोको मन्दान फुकालिदे।
ल, यो वचनलाई हामीले आत्मिक रूपमा हेर्ने हो। एक्ज्याक्टली उसलाई भनेको भन्दा पनि हामी यसलाई आत्मिक रूपमा हेरौँ। जाग जाग, आफ्नो शक्ति धारण गर। नम्बर 1 मा के गर्नुपर्ने भयो? तपाईँ आफै जाग्न पर्ने भयो। नम्बर 2 मा मसँग शक्ति छ येशूको नाउँमा भनेर आफ्नो शक्तिलाई धारण गर्न पर्यो। महिमित पोसाक लाउनु पर्यो, यानि कि अब पापको पोसाक होइन, पापको दाग लागेको रुगा के अरे लुगा होइन, तर धार्मिकताको पोसाक लाउनु पर्यो। आमेन। के लाउनु पर्यो अरे? धार्मिकताको पोसाक। त्यसपछि के भन्नुभयो?
तलपट्टि पद पढ्नुहोस् त, 3 पद।
तेरो धुलो टकटक्या।
तेरो धुलो टकटक्या। अब आफ्नो धुलो टकटक्याउनुहोस्। धुलो भनेको के हो? धुलो तपाईँको बिमारीको धुलो हुन सक्छ, तपाईँको आर्थिकको समस्या तपाईँको लागि धुलो हुन सक्छ, तपाईँको परिवारमा बन्धन ल्याउने धुलो हुन सक्छ, श्राप त्यो तपाईँको लागि धुलो हुन सक्छ, पाप जुन तपाईँलाई परमेश्वरबाट अलग गरेर आएको छ त्यो एउटा धुलो हुन सक्छ। टकटक्याउनु सक्छ आफैले। भनेपछि यहाँ त टकटक्याउने काम पनि आफैले गर्नुपर्ने रहेछ। के गर्नुपर्ने रहेछ अरे? टकटक्याउने काम पनि आफैले झाड्न पर्यो, टकटक्याउन पर्यो। अनि
हे यरूशलेम, उठ र सिंहासनमा बस।
उठेर सिंहासनमा बस्ने अब।
हे कैदमा परेकी सियोनकी छोरी, तेरो धिक्रोको बन्धन फुकालिदे।
अब आफ्नो धिक्रोको बन्धन पनि आफैले फुकाउन पर्ने रहेछ। तपाईँको घिग्रोमा एउटा बन्धन तपाईँको शिर निहुरिराखेको छ। तपाईँ माथि जान चाहनुहुन्छ भने आफ्नो घिग्रोको बन्धन खोल्नु पर्ने रहेछ। हालेलुया।
हालेलुया।
अब हेर्नुहोस्, टकटक्याउने काम गर्न पर्यो, धुलो झार्ने काम गर्न पर्यो। जब धुलो झार्नुहुन्छ, जब घिग्रोको बन्धनलाई खोल्नुहुन्छ नि, प्रभुको सामर्थ्यले काम गर्छ। अधिकार हामीसँग छ, काम गर्ने प्रभुको सामर्थ्यले। आमेन, हालेलुया, हालेलुया। मैले भनेको तपाईँले बुझ्दै हुनुहुन्छ? अधिकार कोसँग छ अरे? तपाईँसँग। अधिकार तपाईँसँग छ। अब जाग्न जरुरी तपाईँलाई छ मेरो प्रियहरू, शक्ति धारण गर्न जरुरी तपाईँलाई छ। अब पापको वस्त्रलाई फालेर धार्मिकताको वस्त्र पहन्न, अब लगाउन पनि तपाईँलाई त्यो कुरा जरुरी छ। तपाईँ आफैले धुलो टकटकाउन जरुरी छ। तपाईँ आफैले घिक्रोको बन्धनलाई खोल्न जरुरी छ। आमेन। एउटा कुकुरलाई देख्नुभयो? कुकुर बसिरहन्छ नि धुलोमा, क्या गर्छ? उठेर ढक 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 गर्छ गरेन? क्यारको त्यसले त्यो धुलो टकटक्याएको। आमेन। टकटक्याउनुहोस् तपाईँको धुलोलाई आज येशूको नाममा। तपाईँको बिमारी आज छोडेर जान्छ। आमेन, हालेलुया। जब तपाईँले टकटक्याउनुहुन्छ तपाईँको बिमारी तपाईँलाई छोडेर जान्छ येशूको नाममा। आमेन, हालेलुया। टकटक्याउनुहोस् मेरो प्रियहरू। हालेलुया, हालेलुया। त्यो चाहिँ अब शैतान धुलो हो कि। आमेन। त्यस्ता चाहिँ अब शैतान, सबैले भन्छ त्यस्तो चाहिँ अब शैतान टकटक्याउने हो। टकटक्याउनु न सबैले, हे, ल, गर्नु न, ल, निस्क्यो भन्नु न। टकटक्याउनु, हे, टक, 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 ल, टक गर्नु न, टक। होइन? गर्नु होला फेरि। त्यो त कुकुरले गर्ने हो। सिंहलाई पनि देख्नुभयो नि, टक्क त्यो पुरा धुलोमा बस्यो भने पुरा उठ्दा डर गर्छ क्या, धुलो टकटकाएको क्या। तपाईँको पनि धुलो टकटक्याउने, त्यसरी बिमारीको धुलो टकटक्याउने, समस्याको आफै गर्ने रहेछ क्या, आफै। सबैले भन्नुहोस् त, आफै गर्ने रहेछ। प्रार्थनामा रोग निको पार्नु होइन रहेछ ल वास्तवमा भनेर हेर्नुहोस्। रोगलाई त अधिकार सहित हकार्नु पर्ने रहेछ, समस्याको पहाडलाई अधिकार सहित हकार्नु पर्ने रहेछ। आमेन। जब तपाईँले हकार्नुहुन्छ नि, शैतानले आज सोध्दैछ कि यामा, अनि यो पवित्र आत्माको फायर मण्डलीको बिमारी त टकटकारै फाल्ने भयो अब आज। के रे, के रे, के रे, के मैले के भने अरे? पवित्र आत्माको फायर मण्डलीको जति पनि विश्वासीहरू छन् आज बिमारी टकटकारै फाल्ने भयो अन्त शैतानले अब। आमेन। अब शैतानको अन्तिम दिन हो। के रे, के रे? शैतानको आज अन्तिम दिन। सबैले भन्नुहोस् त, ए शैतान, पोको बोकेर जानलाई तयार भइ आज। तेरो अधिकार छैन मेरो जीवनमा, तेरो अधिकार छैन, निस्केर गइहाल येशूको नाममा, फर्केर नआइज येशूको नाममा, जा येशूको नाममा। आमेन। जानै पर्छ। तपाईँको शरीरमा बिमारी छ भने माया नमान्नुहोस्।
तपाईँको शरीरमा बिमारी छ, तपाईँ रुनुहुन्छ भने नि परमेश्वर क्या के भयो र, किन रोहा? ओहो बिमार देखेर पो रो रहेछ। अनि शैतानले भन्छ चाहेको यो भाइ त रोस म चाहन्थे, के रे त रोस म चाहन्थे, यही भयो। तर आज यदि तपाईँले आफ्नो अधिकारलाई युज गर्नुभयो भने नि परमेश्वरले आफ्नो सामर्थ्यलाई युज गर्नुहुन्छ। आमेन। तपाईँको शरीरमा जेसुकै होस्, एउटै काम, कमान्ड गर्ने, हुकुम गर्ने काम गर्ने हो। प्रभु होइन, प्रभुसँग त बोल्ने हो राम्रोसँग, प्रभुलाई ठिक छ, प्रभु, म प्रभुसँग बोलिरहेको हुन्छु। तर तपाईँको जीवनको लागि तपाईँले प्रार्थना गर्नु पर्यो। तपाईँको छोराले नसा खान्छ, प्रभु मेरो छोरा नसाबाट छुटकारा होस्, आमिन होइन क्या। नासरतका येशूको नाममा दुष्ट आत्मा मेरो छोरालाई नसामा डुबाउने निस्केर जा येशूको नाममा भनेर हकार्ने हो। तेरो अधिकारै छैन भन्ने हो। पवित्र आत्माको मन्दिर हो, त बिमारी यसको शरीरमा बसेर परमेश्वरलाई महिमा दिन्नस् भन्ने हो। बिमारीले परमेश्वरलाई महिमा दिन्छ? दिन्छ र? दिन्न। के हुन्छ? ए प्रभुको इच्छा भए त म निको हुन्छु, प्रभुको इच्छा। अरे भाइ, यदि प्रभुको इच्छा नभएको भए नि यस संसारमा आएर येशूले के गर्नुभयो त? रोगी बिमारी निको पार्ने काम त गर्नुभयो। इच्छै नभएको रोगी बिमारी निको हुन्थे? हुँदैनन्। आफू मर्नभन्दा अगाडि 39 कोर्रा किन खानुभयो? उहाँको कोर्राले हामीहरू निको हुन सकौँ भनेर। उहाँको इच्छै नभएको कोर्रा खानुहुन्थ्यो, मरे मरो मलाई के मतलब भन्नुहुन्थ्यो होला नि त। तर 39 कोर्रा खानुभयो कारण के? हामी निको हुन सकौँ। गरिबी सहनुभयो कारण के? हामी धनी हुन सकौँ। ए परमेश्वरसँग गाडी माग्नु न, कार माग्नु, घर माग्नु, आफ्नो बाउसँग नमागेर कोसँग माग्ने हो? भन्नुहोस् त, आफ्नो परमेश्वरसँग नमागेर कोसँग मागौँ? परमेश्वरसँग माग्ने हो। यो प्रार्थनामा फेरि यसको मतलब प्रभु मलाई आज कार दिनु, कार पनि मलाई BMW चाहियो भनेर फेरि यो कुरो त भन्ने काम पनि होइन। आफूले पनि त के गर्नु पर्यो नि त, त्यो पनि गर्नु पर्यो। हर कुरामा परमेश्वरले जाँच्नुहुन्छ अनि दिनुहुन्छ क्या। त्यही कारण आफ्नो अधिकारलाई नबिर्सिनुहोस्। धेरै त विश्वासीले अधिकारै बिर्सिरहेको हुन्छ। त्यही भएर विश्वासीको जीवनमा काम नहुने कारण पनि त्यो। यदि तपाईँ आज आफ्नो अधिकारलाई युज गर्न तयार हुनुहुन्छ भने परमेश्वर पनि तयार तपाईँको लागि। त तयार त म पनि तयार। आमेन। तैँ तयार छैनस् भने त म के गर्ने हो त नि भन्नुहुन्छ क्या। त्यही भएर वचन जाग, अब जाग। जाग्ने को रहेछ? हामीहरू। आफ्नो महिमित पोसाक लगाऊ। कुन पोसाक लगाउनु पर्यो अब? धार्मिकताको पोसाक। शक्ति धारण गर अरे। के को शक्ति धारण गर्ने? आफैले धारण गर्ने। प्रभु मलाई बल देऊ होइन। मत्ती 10:1 पढाउँदा हेर्नुहोस् है, बल देऊ भन्ने रहेछ कि के गर्ने रहेछ? पढ्नुहोस् त मत्ती 10:1।
उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने,
अशुद्ध आत्माहरू निकाल्ने
र हर प्रकारका रोग
र हर प्रकारका रोग
र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो।
दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो अरे। दुर्बलतालाई झन् निको पार्ने भनेपछि त अधिकार कोसँग छ? अब हामीसँग छ। जुनसुकै कुराको लागि होस्, अधिकार कसले दियो हामीलाई? परमेश्वरले। बुझ्नुहुन्छ नि मैले भनेको? अब यो युगमा अब मान्छेले सोध्छ प्रभुको काम हुँदैन, प्रभु चाहिँ आज त्यति शक्तिशाली रूपमा काम गर्न, अरे भाइ कहाँ गएको छ आज? शैतानले कस्तो बनाएको छ? भजनसङ्ग्रह 8:4 हेर्नुहोस् है, परमेश्वरले कस्तो बनाउनु मान्छे, पढ्नुहोस् त। भजनसङ्ग्रह 8 अध्यायको 4 पढ्दै आउँ त, हेर्नुहोस् है त, पढ्नुहोस् त। हेर्नुहोस् है।
मानिस के हो र?
मानिस के हो र?
तपाईँ त्यसको वास्ता राख्नुहुन्छ। मानिसको छोरो के हो? तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनुभयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ।
महिमा र आदरको मुकुट पहिराउनु भएको छ। अगाडि।
आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ।
ओ my God, आफ्ना हातका कामहरू, यानि कि परमेश्वरले जे पनि बनाउनु भयो ती सबैमाथि मानिसलाई शासक बनाउनु भएको छ अरे, शासन गर्ने अधिकार दिनुभएको छ। पढ्नुहोस् अगाडि।
सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ।
सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ।
सबै भेडा बाख्रा र गाई गोरु र वनका सबै पशुहरू, आकाशका पक्षीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौडने सबै जन्तुहरू। हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति गौरवमय छ।
ल हेर्नुहोस्, सबै थोकमाथि परमेश्वरले हामीलाई अधिकार, तर मानिस खस्यो, खस्यो मानिस आफै खस्या हो, परमेश्वरले खसाल्नु भएको होइन। अब आज निर्णय तपाईँको हातमा छ। तपाईँले अधिकार पाउनुभयो, अब त्यो अधिकारलाई युज गर्ने हो कि प्रभु गर्ने हो, तपाईँको हातमा छ। किनभने परमेश्वरले अधिकार तपाईँलाई दिनुभएको छ। अब जाग्ने समय तपाईँको मण्डली, किनभने ब्लेसिङ तपाईँको ढोकामा छ। आमेन। आशिष तपाईँको ढोकामा छ येशूको नाउँमा। आज तपाईँको छुटकाराको दिन हो येशूको नाउँमा। आज शैतानको अन्तिम दिन हो येशूको नाउँमा। आज बन्धन तोडिने अन्तिम दिन हो येशूको नाउँमा। आज शैतान भागेर जानेछ येशूको नाउँमा। आज बिमारी जानेछ येशूको नाउँमा। सालौँ सालको सबै कुराहरू आज बन्नेछ येशूको नाउँमा। हालेलुया, हालेलुया, हालेलुया। आमेन। ल, यो फायर मण्डली त तातेरै छोड्यो आज भने। केटा हो, सबैजना तयार भयो। अब यहाँ आगो लाउनलाई जङ्गिँदैछन्, पोको बोकेर जाउँ छिटो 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 भन्दैछन्।
धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एक मुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। यो पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँहरूले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।